मान्य सदस्यहरू, छठौं अधिवेशनको पहिलो बैठकमा आज यहाँ हामी उपस्थित भएका छौँ। यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र I am proud to be a son of farmer. म गर्व महसुस गर्छु कि म एउटा किसानको छोरा हो। आउने नीति तथा कार्यक्रममा र आगामी 82-83 को बजेटमा पक्कै पनि लुम्बिनी प्रदेश सरकारले हाम्रो प्रदेशमा भएका किसानहरूको समस्या, सबभन्दा जटिल समस्या मलखाद, बिउ बिजन, सिँचाइहरूको समस्या नीति तथा कार्यक्रममा प्राथमिकता नदिएर मात्रै यसलाई फिल्डमा कसरी कार्यान्वयन गर्नुपर्छ, कसरी लागू गर्नुपर्छ, त्यसमा पहिलो प्राथमिकता दिएर पक्कै पनि लुम्बिनी प्रदेश सरकारले अगाडि बढ्नेछ भन्ने आश राखेको छु।
मान्य सदस्यहरू।
अहिले अस्ति भर्खरै बुद्ध जयन्तीको दिनमा, सोमबार बुद्ध जयन्तीको दिनमा लुम्बिनीमा भव्य कार्यक्रम थियो। हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको थियो र त्यो कार्यक्रममा प्रधानमन्त्रीजी 10:15 10:30 बजे जति पुग्नुभयो। हामी सबै मानव हौँ। 10 10:30 बजे आउने कार्यक्रममा 6 बजे बिहानैदेखि घाममा, हावाहुरीमा, घाममा भोकै प्यास हाम्रो देश नेपाल प्रहरीहरूलाई बिहानैदेखि 6 बजेदेखि जबसम्म उहाँ जानु न खटाइन्छ र भोकै प्यास, उहाँहरूले खाना पनि सोधिन्न, पानी पनि सोधिन्न। हामी सबै मानव हौँ, सबैले भोक लाग्छ, प्यास लाग्छ। प्रहरी साथीहरूको स्यालेरी बढाउन सक्दैनौँ, अझै 24-24 घन्टा ड्युटी लिन्छौँ, खटाउँछौँ, सबैको बाध्यता हुन्छ। त्यसकारण ड्युटीमा खटाउनु राम्रो हो, तर सबैको पेट छ, भोक लाग्छ, प्यास लाग्छ, त्यतातिर पनि ध्यान दिनुपर्छ। उहाँहरूको स्यालेरी बढाउनेतिर ध्यान जान्न। त्यसकारण म मान्य सभामुखज्यू मार्फत, यो गम्भीर विषय रहेछ मान्य सभामुखज्यू, यो कुरा सङ्घ सरकारलाई मान्य सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र 2.5 वर्ष भइसक्यो हामी यो चुनाव जितेर यो ठाउँमा पुगिसकेको र यो सदनमा अहिलेसम्म जति पनि कुराहरू, जति पनि आवाजहरू हामी उठाइराखेका छौँ, कुनै पनि प्रश्नको, कुनै पनि सवालको हामीले जवाब पाएको अवस्था छैन। म आश गरेछु यो अधिवेशनबाट, आजबाट यहाँ जति पनि मान्यज्यूहरूले सवाल जवाब गर्नुहुन्छ, उहाँहरूले पक्कै पनि त्यो सवालको उत्तर पाउनुहुन्छ। यो गरिमामय सदनको यहाँ उठिरहेको आवाजहरू यही सदनमा अस्ताएको छ। 2.5 वर्षमा कुनै पनि आवाज सवालहरूको जवाब आएको अवस्था छैन। त्यसकारण मान्य सभामुखज्यू मार्फत यो गम्भीर कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो रूपन्देही जिल्लामा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनिसकेर पनि केही दिन सञ्चालनमा आयो, तर हाम्रो देशका ठुला बडा उद्योगीहरू, ठुला बडा माफियाहरू, ठुला बडा लिडरहरू, उहाँहरू नै चाहनुहुन्न कि यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आओस्। मलाई लाग्छ जति पनि तस्करहरू भइराखेको छ, काठमाडौँको एयरपोर्टबाट भइराखेको छ, सुन तस्कर, मोबाइल तस्कर, अन्य तस्करहरू, यदि त्यो प्लेनहरू ट्रान्जिट भएर रूपन्देहीको गौतम बुद्ध इन्टरनेसनल विमानस्थलमा आयो भने उहाँहरूको धन्दा पानी बन्द हुन्छ। त्यसकारण अस्ति माननीय मुख्यमन्त्रीजी पनि भैरवको कार्यक्रममा आउनुभएको थियो, इन्टरनेसनल एयरपोर्ट कसरी सञ्चालनमा ल्याउने भनेर। यो गम्भीर विषय रहेछ। एयरपोर्ट मात्रै बनाएर भएन, यहाँ धेरै उद्योगी, धेरै व्यवसायी, धेरै होटल व्यवसायी साथीहरू लगानी लगाएर डुबेको अवस्था छ। यस्ता विषयहरू छिटोभन्दा छिटो हामी सङ्घ सरकारको ध्यान आकर्षण गराएर हाम्रो जुन गौरवका योजनाहरू छन् लुम्बिनी प्रदेशमा, यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि आज म यो कुरा राख्न चाहन्छु। अहिले लुम्बिनीमा गाई तस्करहरू भव्य रूपमा तस्करी भइराखेको छ। लुम्बिनी प्रदेश सरकार मौन छ। हाम्रो देशको राष्ट्रिय जनावरहरू दिनदहाडे तस्कर भइराखेको अवस्था छ। हामी कता चुकिराखेका छौँ? के हामी तस्करको यो तस्करी रोक्न किन सकेका छैनौँ? त्यसकारण यो यस्ता गम्भीर कुराहरू यहाँ सदनमा, गरिमामय सदनमा उठेका विषयका जवाबहरू छिटोभन्दा छिटो यो सदन मार्फत हामी क्षेत्रवासी जनतालाई जवाब दिन चाहन्छौँ। त्यसकारण मान्य सभामुखज्यूले पक्कै पनि यहाँ उठेका जति पनि विभागका प्रश्नहरू छन्, सबै प्रश्नहरूको जवाब छिटोभन्दा छिटो आउँदै आश गरेका छौँ। फेरि पनि यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आउने नीति तथा कार्यक्रम पहिला जस्तै कपी पेस्ट नआओस्। यहाँका युवाहरूको बारेमा, यहाँका किसानहरूको बारेमा, यहाँका दलित जनजातिहरूको बारेमा, पिछडा वर्गको बारेमा, यहाँका बेरोजगार युवाहरूको बारेमा सबैलाई समेटेर हामी लुम्बिनी प्रदेशलाई कसरी समृद्ध लुम्बिनी प्रदेश बनाउन सक्छौँ, यहाँका वासीहरूलाई कसरी हामी सहज सेवा सुविधा दिन सक्छौँ, कसरी फ्रीमा उपचार दिन सक्छौँ, फ्रीमा राम्रो शिक्षा दिन सक्छौँ, यो सबै कुरा समेटेर पक्कै पनि नीति कार्यक्रम हजुरहरूले ल्याउनेछ भन्ने आश राखेको छु। र समय सकियो, धन्यवाद, नमस्कार, जय जनमत।
यसपछि मान्य सदस्य सन्तोष कुमार पाण्डे, समय 5 मिनट। यसपछि तयारीमा रहनुहोला मान्य सदस्य मीना कुमारी श्रेष्ठ।